आत्मजस कथम गेह संसाराण बतारका। त्यस्ता बेलामा चाहिँ एउटा जिम्मेवारी बन्दैन, त्यसमा कुनै किसिमको चाहिँ शोक गर्दैन हैन, कपाल खाले खौरिएर पिताको चाहिँ कर्ममा तत्पर रहँदैन भने त्यस्तालाई के को आत्मजा भन्ने?
छोरै भएन भन्छ।
अतो मुण्डनमा नखवर्जितम, यसले त सबै नङहरू पनि काट भन्छ। हामी चाहिँ के गर्छौँ, कपाल मात्रै दारी कपाल स्नात्वम धोइतो वस्त्र धारेत, सेता वस्त्र पहिल्यै धारेत भन्छ, पहिल्यै चाहिँ धारणा गर्ने भन्छ है, घाटमा नजाँदै। तर हामीहरू चाहिँ यहाँ चाहिँ हाम्रा पुर्खाले के लगाइदिए भने कसैले कोही क्रिया गर्दा बच्चा छ, ठुला ठुला झरी बादल पर्ला, जाडो होला होइन, कोही बुढा भएर पनि क्रिया गर्नुपर्ने हुन्छ, रोगी पनि हुन्छन्।
त्यो कठिनाइको लागि।
तिनलाई सबैलाई मिलाएर के गरिदियो भनेदेखि लौ त त्यहाँसम्म जाने, त्यहीँ गएर कर्म गरेर आउने भनेर हाम्रो पुर्खाले मिलाइदिएर हामी त्यो गर्छौँ। अब त्यति गरिसकेपछि अनि गएर चाहिँ पिण्ड देऊ। अब के गर्ने, नुहाइधुवाइ गर्ने। अब त्यो लासलाई पनि चाहिँ नुहाइधुवाइ गरिदिने, सदो जलम समानियम ततस्तम अनि त्यहाँ चन्दनहरू, गोप चन्दनहरू, श्रीखण्ड चन्दनहरू लगाइदिने है एकदम। अनि क्या नवीन वस्त्र चाहिँ संसाध्य नयाँ वस्त्रहरू चाहिँ बिछ्याइदिने भन्छ। तथा पिण्डम सदाक्षिणम, अनि गएर पिण्ड नाम गोत्र समुच्चार्य सङ्कल्पेन अपसभ्य सभ्यता अपसभ्य भएर त्यहाँ चाहिँ पिण्ड देऊ। मृतस्थाने एउटा, द्वारस्थाने भनेको चाहिँ टहरामा अर्को पिण्ड दिने, यी दुईटा नाम सब नाम। मृतस्थाने सब नाम तस्य नाम्ना प्रदायते तेन भूमिर्तुष्टम द्वार देशे भई पन्था, द्वार देशमा पन्थ नाम गरेका दुईटा चाहिँ प्रेतलाई पिण्ड दिने। र अब के गर्ने, अब त्यहाँबाट चाहिँ
विश्राम थाने।
अब चाहिँ बाँधछाँद गरेर स्कन्द पुत्रेण दाता व्यस्त नै बन्धवै सह काँधमा हालेर चाहिँ आफ्नो चाहिँ पिताको लासलाई बन्धुवर्ग सहितै अब नदी श्मशान घाटतिर जाऊ। घृत्वा स्कन्दे स्वपितरम यस्मासन गच्छति, श्मशान घाटतिर जाऊ। अश्वमेघे फलम पुत्रो लभते च पदे पदे। त्यसरी माता पितालाई बोकेर जाँदा छोराले पाइला पाइलामा अश्वमेघ यज्ञ गरेको फल प्राप्त गर्दछ।